शनिबार काठमाडौँमा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 15औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले पछिल्लो समय दलहरूबीच अविश्वास पैदा भएको स्वीकार्नुभयो। वार्ताको पहल आफ्नै अग्रसरतामा सुरु भएको बताउँदै उहाँले दलहरूबीचको ध्रुवीकरण चाँडै ब्रेक हुने दावी पनि गर्नुभयो। सहमति, सहकार्य, एकता र मेलमिलापको विकल्प नरहेको बताउँदै प्रधानमन्त्री कोइरालाले परिवर्तनलाई संस्थागत गर्न सबै मिलेर लाग्नुपर्ने धारणा राख्नुभयो।
शान्ति, स्थायित्व, लोकतन्त्र विकासका निम्ति हामीहरू कटिबद्ध भएर हामीहरू लाग्नु पर्यो। आज मुलुकले अमन चयन चाहेको छ, शान्ति चाहेको छ। शान्ति नै आजको मुख्य मुद्दा हो।
प्रधानमन्त्री कोइरालाले मुलुकको समृद्धिको ढोका खुलिसकेको बताउँदै अनावश्यक द्वन्द्व र आन्दोलनले कसैको हित नहुने धारणा राख्नुभयो। मुलुक विकासको निम्ति आतुर रहेको बताउँदै उहाँले शान्ति, स्थायित्व र विकासका लागि सबैले प्रतिबद्ध भएर लाग्न आग्रह गर्नुभयो। कृषि, पर्यटन, जलस्रोत तथा सबै क्षेत्रमा लगानीको अवसर रहेको बताउँदै उहाँले सरकारले लगानीको सुरक्षा र उचित वातावरण निर्माणमा सदैव सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
अब हामी विकासतिर लम्कँदैछौँ र त्यसमा सबैको सहयोगको आवश्यकता छ। मलाई विशेष गरेर व्यापार लगानीकर्ताहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, उहाँहरूले अब अग्रसर भएर त्यो सरकारले सिर्जना गरेको जुन वातावरण छ लगानीको निम्ति एकदम तत्पर भएर कल कारखाना उद्योग जेमा तपाईँहरूको इच्छा छ त्यसमा आफ्नो एक्सपर्टिज अनुसार हर क्षेत्रमा, कृषि क्षेत्रमा लगानी गर्नुहुन्छ।
नेपाल तथा चीनबीच हुने व्यापार र व्यवसायीहरूको हक हित तथा द्विपक्षीय व्यापार प्रवर्धनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको सङ्घको साधारण सभाका वक्ताहरूले समयानुकूल नीति परिमार्जन, भौतिक संरचना तथा भन्सार महसुलमा पुनरावलोकन गर्न सरकारलाई ध्यानाकर्षण गराएका थिए।